काट्नुपर्छ, लिङ्गै काट्नुपर्छ, च्वाट च्वाट लगाएर क्या भविष्यको कर्णधार उसलाई बलात्कार गरेर यदि हत्या गरेको छ भने होइन, त्यो जो बलात्कारी होस्, चाहे नेता होस्, चाहे होइन ठुल्ठुला अफिसर होस्, चाहे जोसुकै होस् क्या, तिनीहरूको बलात्कार गर्ने भाँडो नै काट्नुपर्छ क्या। यो शालिन पोखरेलको कुराहरू चाहन्छु होइन, एउटा 13-14 वर्षको बच्चा होइन, एउटा होस्टेलमा बसेर पढिरहेछ, उसलाई 13-14 वर्षको बच्चालाई के नै यो टर्चर, के नै पीडा हुन्छ र होइन उसले आत्महत्या गर्नुको लागि। तर त्यहाँ त जस्तै अनुसन्धान अथवा त्यहाँ जे जे त्यो घटना घटेको ठाउँमा जे जे कुरा भेटेको छ नि, जसरी ऊ ह्याङ्गिङ भएको छ, जसरी उसको घुँडा टेकिरहेछ होइन, त्यो सबै हेर्दाखेरि ऊ आफै झुन्ने होइन कि अरू कसैले उसलाई झुन्डाइदिएको भनेर प्रष्टै देखिन्छ। शालिन पोखरेललाई पनि त्यही गर्न खोजिरहेछ र सेम निर्मला पन्तको घटनामा जसरी लुकाउन खोजिराखेको थियो नि, अहिले पनि यहाँ त्यसरी नै लुकाउन खोजिराखेको छ। त्यो जुन फोटो बाहिर आइरहेछ त्यो अनुसार घुँडा टेकिरहेछ, त्यति माथि पङ्खामा डोरी लाएर के घुँडा टेकेर म मर्छु भनेर कोही झुन्डिन्छ होला? ह्याङ्गिङ भनेर त ह्याङ हुन्छ नि।
त्यसो भए यो सबै बनावटी हो,
यो सबै बनावटी हो होइन। अब यो म नेपाल प्रहरीलाई पनि होइन, धन्यवाद सबलाई, नमस्ते।
तर हजुर अहिले चितवनको रामनगरमा एउटा घटना घटेको छ, यहाँले पनि हेर्नुभयो होला। शालिन पोखरेलको होस्टेलमा बलात्कारपछि मृत अवस्थामा भेटिएको भनेर उनका बाबुआमाले आरोप पनि लगाइराख्नु भएको छ। यद्यपि नाबालिका चाहिँ अहिले जीवित हुनुहुन्न, उहाँ पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा हुनुहुन्छ। यो घटना हेर्नुभयो कि हेर्नु भएन, कतिको जानकारी छ यहाँबाट?
छ, मलाई जानकारी छ। म यो चितवनमा जुन यो घटना घट्यो यो बारेमा मैले मेरो आफ्नै च्यानल मोबाइल टिभीमा नि हिजो दुई चारवटा भिडियो हालेको थिएँ होइन। र जो बालिका को मृत्यु भएको छ शालिन पोखरेल, उहाँको बुवा र मम्मीलाई पनि मेरो हिजो भेट भएको थियो उहाँसँग पनि होइन। त्यही भएर
ए पीडित परिवारसँग भेट गरिसक्नु भएको छ।
मेरो शालिन पोखरेलको बुवासँग पनि आमासँग पनि मेरो भेट भइसकेको छ र उहाँहरूसँग नि मेरो केही कुराकानी भएको थियो होइन। यो घटना सरसर्ती हेर्दा चाहिँ होइन, अलिकति बाहिरी रूपमा चाहिँ होइन यो आत्महत्या हो भनेर देखाइदिन खोजिरहेछ होइन। तर जुन घटनाको प्रकृति हेर्दाखेरि होइन यो आत्महत्या कुनै हालतमा पनि होइन, यो बलात्कारपछि गरिएको हत्या हो भन्न चाहन्छु म चाहिँ, चाहन्छु होइन, भन्छु नै।
यो आत्महत्या होइन, सुसाइड नोट भेटिसक्यो सर।
हुँदै होइन नि, यो सुसाइड नोट त जे गर्दा नि पाइन्छ नि। एउटा 13-14 वर्षको बालिका हो, उसलाई थर्काएर यो लेख भन्न पनि सकिन्छ अथवा यो बोल भन्न पनि सकिन्छ। त्यही चितवनमा केही समय अगाडि एउटा के शालिग्राम भन्नेले नि आत्महत्या गरे होइन, उसको अहिलेसम्म रवि लामिछानेको पार्टनर, उसको केस त अहिलेसम्म सिद्धिया होइन, त्यही चितवनमै घटेको घटना हो होइन।
हो, शालिग्राम बुढा छ नि, रवि लामिछानेको पार्टनर भन्नु।
शालिग्राम पुडासैनीको आत्मा अहिले पनि तडपेर हिँडिरहेछ नेपालमा, त्यही भएर त्योसँग सम्बन्धित धेरै मान्छेहरूले दुःख पनि पाइरहेछन् अहिले। शालिग्राम पुडासैनीको आत्मा अहिले पनि तडपिरहेछ। अब त्यो पुरानो कुरा भयो, अहिलेको शालिन पोखरेलको कुराहरू चाहन्छु होइन। एउटा 13-14 वर्षको बच्चा होइन, एउटा होस्टेलमा बसेर पढिरहेछ, उसलाई 13-14 वर्षको बच्चालाई के नै यो टर्चर, के नै पीडा हुन्छ र होइन उसले आत्महत्या गर्नुको लागि। तर त्यहाँ त जस्तै अनुसन्धान अथवा त्यहाँ जे जे त्यो घटना घटेको ठाउँमा जे जे कुरा भेटेको छ नि, जसरी ऊ ह्याङ्गिङ भएको छ, जसरी उसको घुँडा टेकिरहेछ होइन, त्यो सबै हेर्दाखेरि ऊ आफै झुन्ने होइन कि अरू कसैले उसलाई झुन्डाइदिएको भनेर प्रष्टै देखिन्छ। त्यसमाथि होइन त्यहाँ उसकै बुवा आमाले भनेको छ, हिजो मसँग नि भनेको थियो, अरू थुप्रै साथीहरूसँग नि भनेको छ, मिडियामा नि बोल्नु भएको छ होइन, उहाँको गुप्ताङ्गमा समेत चोट छ अरे। भनेपछि के हो त यो?
शालिनको गुप्ताङ्गमा पनि चोट छ,
उहाँकै बुवा आमाले हेरेर हामीलाई भन्नुभएको थियो गालामा नि चोट छ सबै होइन, गालामा भन्दा पनि गुप्ताङ्गमै चोट भनेपछि होइन त्यो बलात्कार होइन।
गालामा पनि चोट छ भन्दै
जसरी पहिला महेन्द्रनगर कञ्चनपुरमा यो निर्मला पन्तको जुन घटना भएको थियो नि, यो सेकेन्ड निर्मला पन्त बनाउन खोजिँदैछ के।
निर्मला पन्त।
निर्मला पन्तको पनि अहिलेसम्म हत्यारा पत्ता लाग्यो लागेन नि। त्यो बेलामा कैयौँ आन्दोलन भए, कैयौँ के भए, निर्मला पन्तको लागि आवाज उठाउन आएका मान्छेहरू समेत मरे गोली खाएर, कैयौँ मान्छे मरे होइन त्यो बेलामा। तर अहिलेसम्म केही पत्ता लाग्यो लागेन। सेम निर्मला पन्त, लगभग उमेर पनि त्यही 13-14 वर्षको होइन, जसरी कञ्चनपुर र महेन्द्रनगरमा निर्मला पन्तको विभत्स बलात्कारपछि हत्या गरियो होइन, अहिले चितवनमा शालिन पोखरेललाई पनि त्यही गर्न खोजिरहेछ र सेम निर्मला पन्तको घटनामा जसरी लुकाउन खोजिराखेको थियो नि, अहिले पनि यहाँ त्यसरी नै लुकाउन खोजिराखेको छ। त्यो जुन फोटो बाहिर आइरहेछ त्यो अनुसार घुँडा टेकिरहेछ, त्यति माथि पङ्खामा डोरी लाएर के घुँडा टेकेर म मर्छु भनेर कोही झुन्डिन्छ होला? ह्याङ्गिङ भनेर त ह्याङ हुन्छ नि।
त्यसो भए यो सबै बनावटी हो।
यो सबै बनावटी हो होइन। यो म नेपाल प्रहरीलाई पनि होइन, कानुनहरूलाई पनि
तर स्कुलको प्रिन्सिपलले के भन्नुभएको छ भने यो आत्महत्या हो, हत्या गरिएको होइन भन्नुभएको छ।
अब ऊ प्रिन्सिपल, अब उसको कलेज होला, उसको होस्टेल होला होइन, उसले त्यो बोल्नु स्वाभाविक हो। यदि उसले झुटो बोल्या हो भने होइन, त्यो प्रिन्सिपललाई पनि छोड्नु हुँदैन। सबैजना उठेर प्रिन्सिपललाई पनि छोड्नु हुँदैन यदि झुटो बोल्या हो भने। हुन त प्रहरीले अनुसन्धान गरिरह होला होइन, अनुसन्धानमा के आउँछ हेरौँ, तर अनुसन्धान भनेर के गर्नु
अनुसन्धानमा जाहेरीमा नाम लिएका व्यक्तिहरूको नाम हटाउनु भन्ने आइसक्यो निर्देशन।
हो, त्यसको लागि हामी सबैले आवाज उठाउनु पऱ्यो क्या। म धेरै समयदेखि नबोलिरहेको थिएँ होइन, यो विषयमा बोल्नै पर्छ भनेर म पनि बोल्न आइरहेको छु। किनभने होइन, अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनै पर्छ। तर यहाँ नेपालमा के छ भने होइन, अस्ति भर्खर एउटा न्युज 24 भन्ने एउटा च्यानलले होइन, हामी एकदम स्वघोषित न्यायाधीश भनेर हाल्दो रहेछ क्या। मलाई त्यही बारेमा पनि कतिले मेरा साथीहरूले भन्दै थियो होइन, न्युज 24मा तँलाई यस्तो लेखिरहेको छ नि के हो, तँलाई यस्तो भनिरहेको छ नि, एउटा फतौरी फतफताइरहेको थियो क्या। स्वघोषित न्यायाधीशले मलाई राखेको रहेछ, अनि त्यहाँ एउटा भिडियो राखेको छ, एउटा टिकटकमा मेरो झगडा परिरहेको क्या। एउटा त्यो केही मेरै साथीहरू छ, मेरो टिकटक लाइभमा एकचोटि झगडा परेको भिडियो हालिरहेको छ। हामीलाई स्वघोषित न्यायाधीश भन्छ न्युज 24ले होइन। म तिमीहरू यो न्युज 24 भन्ने च्यानललाई भन्न चाहन्छु क्या, निर्मला पन्तको बलात्कार पछिको हत्याको घटना पनि लुकाउन खोज्ने एक नम्बरको न्यायाधीश तिमीहरू होइन। तिमीहरूको प्रोग्राममा त्यो एउटा अङ्गुर जीसी कि समथिङ के भन्ने एउटा डिएसपी कि एसपीलाई ल्याएर रवि लामिछानेको लोकप्रियता क्याच गर्नको लागि होइन, एउटा दिमाग खुस्केको एउटा पागललाई बलात्कारी र हत्या हो भनेर तिमीहरूले एक घन्टाको इन्टरभ्यू लिएर साबित गर्न खोजे होइन। अहिले हामीलाई न्यायाधीश भन्छस्? त्यो न्युज 24को रिपोर्ट बनाउने को हो, त्यो फतौरी को हो, त्यो फतफताउने होइन, त्यसलाई भेट्न मन लागिरहेछ क्या। त्यसले त्यो प्रोग्राममा के भन्छ, त्यो हाम्रो डाक्टर सुरेन्द्र केसीलाई भनिरहेछ, जसले देशको बारेमा बोल्छ, एउटा कुरीति कुसंस्कारको बारेमा बोल्छ। हामी पनि त्यही हो। जस्तो अहिले शालिन पोखरेलको बलात्कारपछि हत्या भइरहेछ, तर यहाँ आत्महत्या भन्ने प्रमाणित गर्न खोजिरहेछ। यसमा हामी आवाज उठाउनु परेन? तिमीहरू जस्तो टेलिभिजन हो र पैसा आयो भने एउटा कुरो, पैसा नआयो भने अर्को कुरो गर्ने मान्छे हामी होइनौँ। निर्मला पन्तको बलात्कार र हत्या केसमा त्यो एउटा दिमाग खुस्केको जे पनि बोल्दै हिँड्ने पागललाई तिमीहरूले दोष लाउन खोजे होइन। तिमीहरू न्यायाधीश कि के हो त? कति करोड खाथ्यौ तिमीहरूले? हिजो फेरि अर्को रिपोर्ट आएर छ, त्यसमा होइन खै को को, त्यसमा नि 4-5 जना कसको एउटा भिडियो राखेको छ। किनभने होइन मेरो फोटो राखेको भिडियो यिनीहरूको चल्यो। यिनीहरूको त्यो न्युज 24 भन्ने च्यानलमा कैयौँ महिनादेखि स्टाफहरूलाई तलब खान दिन नसकेर लफडा परिरहेको थियो होला। मेरो फोटो राखेपछि यिनीहरूको अलिकति भिडियो चल्यो, लाखौँले हेऱ्यो, यिनीहरूलाई अलिअलि पैसा आयो होला। त्यसपछि यिनीहरू जोसेर अरूलाई पनि निकालेछन्। अनि त्यहाँ एउटा रमाइलो कुरो के छ थाहा छ? एउटा ज्वाला सङ्ग्रौला भन्ने केटीको पनि राखेको छ कि हिजोमा चाहिँ। अब ज्वाला सङ्ग्रौला भने रवि लामिछानेको मान्छे, रासोपाको नेता, त्यहाँ उसको लागि चाहिँ त्यहाँ कमेन्ट गर्न जाने थुप्रै छन् क्या। हाम्रो मन ज्वाला सङ्ग्रौलाको बारेमा यस्तो भन्छस् फतौरी र पुरा दिइरहेको छ क्या कमेन्टमा। भने मतलब कुनै पार्टीको मान्छेलाई भन्यो भने चाहिँ ढाकछोप गर्न आउने। जयकिशन बस्नेत त जहिले पनि होइन अन्याय अत्याचारको विरुद्धमा जहिले पनि बोल्छ, तर हाम्रो सपोर्टमा बोल्ने कोही पनि थिएन क्या त्यहाँ। त्यहाँ कोही एकजना मलाई फोन गरेर भन्छन्, दाइ तपाईँलाई यस्तो भन्यो यार, कसैले भाइ तपाईँलाई यसो भन्यो, किन प्रतिकार नगरे भन्नुहुन्छ क्या। मलाई यस्ता यो मेरै नाम बेचेर मेरै भिडियो हालेर यिनीहरूलाई भात खानु पर्ने मान्छेहरूको बारेमा के बोल्नु भनेर नबोल्या भनेको थिएँ क्या। किन ज्वाला सङ्ग्रौला जस्तो मेरो कार्यकर्ता छैन, झोलेहरू, झोले झाम्टेहरू, साइबर सेनाहरू त्यहाँ होइन। डाक्टर सुरेन्द्र केसीको सपोर्टमा बोल्ने पनि कोही छैन, डाक्टर सुन्दरमणि दीक्षित, अरू को को छन् अब त्यहाँ होइन, पुण्य गौतम छ, खै को को छ, अथवा हाम्रो सपोर्टमा बोल्ने कोही भएनन्। अब ज्वाला सङ्ग्रौला भनेपछि त उहाँहरू पनि पहिलाको चन्दाका धन्दाका एक रेटका खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको त मान्छेहरू छ, उहाँहरूको डिफेन्समा सबैजना छ, हाम्रो डिफेन्समा छैन। त्यही भएर नि होइन अचेल जुन पायो त्यही विषयमा बोल्ने मैले छोडिदिएको। योभन्दा अगाडि नि कृष्ण कणेल काण्ड आयो, इन्द्रेणी काण्ड आयो होइन, म बोलिनँ। सयौँ मिडियाले भन्दा त बोल बोल, म बोलिनँ,
त्यसो भए शालिनको केसमा बोल्नै पर्ने बाध्यता आयो तपाईँलाई।
बोल्नै पर्ने अन्याय अत्याचारको विरुद्धमा बोल्छु क्या। जस्तै म्याकुरी काण्ड आयो, त्यसमा नि मलाई सयौँ मिडियाहरूले बोल्नु पऱ्यो बोल्नु पऱ्यो भनिरहेको थियो। अझ म्याकुरी काण्डमा त मलाई होइन A to Z थाहा छ क्या, फेरि A to Z थाहा छ। त्यही पनि लोग्ने स्वास्नीको बारेमा किन बिचमा आएर बोल्नु भनेर मैले नबोल्याएको। मैले बोलेँ भने यहाँ सिद्धिन्छ, कैयौँ मान्छे सिद्धिन्छ क्या।
म्याकुरी काण्डको बारेमा मैले बोलेँ भने होइन, मसँग सब प्रमाण, अडियो, भिडियो होइन, के भन्छ त्यो च्याटको म्यासेजदेखि लिएर होइन सबै मसँग भएको मान्छे हो क्या। तर लोग्ने स्वास्नीको झगडा परालको आगो कुनै दिन मिल्लान् भन्ने सोचेर नबोले हो। कृष्ण कँडेलको काण्डमा नि मैले सुरुमै भनेको थिएँ, अफ the camera त सबै मिडियालाई भनेको थिएँ नि, मलाई बोल बोल भन्दाखेरि यो के पनि होइन, यो जति 6-7 जनाले आरोप लगाएको छ कृष्ण के अरे कृष्ण कँडेलले यसो 2-4 लाखको पिटा फालिदियो नि यिनीहरू सबै मिल्छ भनेर अफ the camera भने होइन मैले तिमीहरूलाई, त्यही भएन। शर्मिला श्रेष्ठ एउटा मिल्न पाइन्छ, अरू त सबै मिले होइन। नाङ्गो शरीरमा तेल लाएर ट्याप ट्याप गर्न खोज्यो भन्ने मान्छे लास्टमा आएर मिलेन। त्यो ट्याप ट्याप के रहेछ त अब? त्यो नोटको बिटाले ट्याप ट्याप भयो। अनि यस्तो चिजमा बोलेर काम छैन भनेर म नबोले अब। न कृष्ण कँडेलको सपोर्टमा बोली, न शर्मिला श्रेष्ठको, न म्याकुरी, न शर्मिला वाइवा, न ऋतु बस्नेत, कसैको बारेमा बोलिनँ। म बोली भने होइन तथ्यसहित प्रमाणसहित बोल्छु। तर यो केसमा, शालिन पोखरेलको केसमा होइन एकदमै अन्याय अत्याचार भएको छ। एउटा 13-14 वर्षको बच्चा भविष्यमा के के गरौँला कसो गरौँला भनेर एउटा सोच भएको मान्छे, अथवा सिधै भन्दाखेरि हाम्रो नेपालको भविष्यको कर्णधार, उसलाई बलात्कार गरेर यदि हत्या गरेको छ भने होइन, त्यो जो बलात्कारी होस्, चाहे नेता होस्, चाहे होइन ठुल्ठुला अफिसर होस्, चाहे जोसुकै होस् क्या, तिनीहरूको बलात्कार गर्ने भाँडो नै काट्नुपर्छ क्या। मैले धुम्फो भन्ने फिल्ममा देखाएको थिएँ, 6 जना बलात्कारी लिङ्गै काट्नुपर्छ, लिङ्गै काट्नुपर्छ, च्वाट च्वाट लगाएर क्या।
उनीहरूको लिङ्ग नै काटिदिनुपर्छ भन्ने तपाईँको
मैले धुम्फो भन्ने फिल्ममा 6 जना बलात्कारीको होइन बलात्कार गर्ने भाँडो लिङ्ग पड्काइदिएको थिएँ क्या गन हानेर। धुम्फो भन्ने फिल्म हेर्नु न, जसले हलमा हेर्नुभयो सबलाई थाहा होला हो।
त्यो बलात्कारी विरुद्ध नै प्रहार हो,
धुम्फोमा मैले देखाएकै त्यही हो क्या, निर्मला पन्तको बलात्कारीहरू जसरी खुलेआम हिँड्यो नि, त्यो मनमा गुम्सेको त्यो हुन्छ नि पीडा आक्रोश मैले धुम्फोमा पोखाएको क्या। बलात्कारीहरूलाई मार्ने मात्र होइन क्या, झुन्डाएर मार्ने होइन, होइन बिख खुवाएर मार्ने होइन, खुकुरी हानेर मार्ने होइन, तिनै ठाउँमै ठाउँमै गोली हानेर मार्नुपर्छ भनेर धुम्फो भन्ने फिल्ममा 6 जना बलात्कारीहरू छन्, भिलेनहरू, 6 नै जना बलात्कारीलाई इन्डिङमा क्लाइमेक्समा होइन म आफैले ती हानेर पड्काएर मार्छु क्या।
त्यो रियलमा पनि हुनुपर्छ। अब
रियलमा हुनुपर्छ। धुम्फो भन्ने फिल्म हेर्नु होला, यो बारेमा धेरै मैले डिटेलमा देखाएको छु, अहिले त युट्युबमा नै आइसकेको छ, हेर्नु होला।
जस्तो चाहिँ अब 14 वर्षीय बालिकाले एउटा सुसाइड नोट लेख्न सक्छ त?
यो एकदमै हावा गफ हो है, यो सबै यो पन्छिनको लागि होइन अथवा कसैलाई जोगाउनको लागि यो सिधा सिधा हत्या, बलात्कारपछिको हत्यालाई आत्महत्या प्रमाणित गर्न खोजिँदैछ।
सिसी क्यामेरा पनि छैन त्यो फेरि घटना भएको ठाउँमा।
त्यही त म भन्दैछु, यो कुरा त आउँदै थिएँ म। नेपालमा हरेक ठाउँमा सिसी क्यामेरा हुन्छ, जब कुनै घटना घट्छ नि तिनै चाहिँ हुँदैन क्या, अथवा भयो भने पनि रातारात गायब बनाइन्छ क्या।
अचम्मको कुरा त यो।
अचम्म होइन, यो त लुकाउन खोजेको कुरा हो। हरेक कुराबाट के छ भने यो आत्महत्या होइन भन्ने प्रमाणित हुन्छ। ए न्युज 24 फेरि एउटा भिडियो बनाएको हुन्छ, जयकिशन बस्नेत न्यायाधीश बन्न आयो भनेर। तिमीहरूले निर्मला पन्तको हत्यारा लुकाउनलाई होइन एउटा पागललाई हत्यारा हो बलात्कारी हो भनेर ल्याएको थियो नि, तिमीहरू जस्तो न्यायाधीश जयकिशन बस्नेत होइन। त्यो यिनीहरूको न्युज 24को चाहिँ एउटा के रहेछ भने यिनीहरूको टेलिभिजन सबै युट्युबले खाइदियो। उनीहरू मूलधारको मिडिया त हामी हौँ भनेर टेलिभिजनवालाले भन्थे नि, यत्रो हो। मूलधारको मिडिया भनेको युट्युब हो। तिमीहरू सिद्धिसक्यौ भाइ। अहिले होइन हाम्रै अनुहार हाम्रै न्युज बनाएर त्यो न्युज 24मा कर्मचारीलाई तलब दिन नसकेर मेरो फोटो हालेर भिडियो चलायो। तिनीहरूको 1000 भ्युज आउँदैन, मेरो अनुहार मेरो फोटो राखेपछि त्यहाँ लाखौँ भ्युज आयो। अनि हामीलाई न्यायाधीशले अन्याय अत्याचारको विरुद्ध बोल्दाखेरि होइन न्यायाधीश हुन्छ भने म जस्तो न्यायाधीश 3 करोड जनता हुनु पर्यो क्या। अन्याय अत्याचारको विरुद्धमा बोल्नै पर्छ।
जस्तो यो घटनामा के भनिरहेछन् भने पहिले एक अमुक व्यक्तिले बलात्कार गर्यो, त्यसपछि ती नाबालिकाले बाहिर भनिदिन्छन्, परिवारलाई भनिदिन्छन् भनेर यो चाहिँ झुन्ड्याएर हत्या गरिएको भन्ने छ नि।
यदि कसैले बलात्कार गरेर घरमा भनिदिन्छ भनेर त्यो केटीलाई डर देखाएर यदि मानिलिउँ त्यो नानी आफैले आत्महत्या गर्यो अरे मानिलिउँ, त्यो भयो भने त आत्महत्या दुरुत्साहनको केस लाग्दैन। को हो त त्यो मान्छेहरू? त्यो पत्ता लगाउनु पऱ्यो क्या। नेपाल प्रहरी सक्षम छन्, मलाई जहाँसम्म लाग्छ पत्ता लगाउँछ। यदि माथिबाट नेताहरूको प्रेसर परेन भने वर्ल्डमा टप 5मा पर्छ हाम्रो नेपाल प्रहरी। तर यहाँ के छ भने होइन दबाब हानिदिन्छन् क्या, पावरले पेलिदिन्छन्, पैसाले पेलिदिन्छन् होइन। त्यो कारणले गर्दाखेरि मात्र हो, होइन भने नेपाल प्रहरी सक्षम छ। यसमा दुधको दुध पानीको पानी नेपाल प्रहरीले बनाएरै छोड्छ। त्यस्ता हत्यारा बलात्कारीहरूलाई छोड्नै हुँदैन क्या। यदि परी आउँछ भने होइन मिडियामा आएर बोल्ने मात्र होइन, सडकमा आएर होइन हात हतियारसहित आन्दोलन गर्न पनि जयकिशन बस्नेत रेडी छ। न्युज 24 खिच्न आइछु।
त्यसो भए सालिन पोखरेललाई तडपाई तडपाई मारिएको छ।
यो घटना हेर्दा त त्यही देखिन्छ, घटना हेर्दा त्यही देखिन्छ। पहिलो कुरो त्यो जुन डोरी छ फाइनमा झुन्ना छ होइन, झुन्डिने मान्छे मैले कैयौँ त्यो झुन्डेको ठाउँमा पुगेको छु कि त्यस्तो घटनाहरूमा होइन, झुन्डिँदाखेरि त खुट्टाले भुइँ नभेट्ने भएपछि पो मर्ने हो त।
यही फोटो छ, ल फोटो हेर्नुहोस् त,
मैले हेरेको छु। ल
हेर्नुहोस् त, यस्तो अवस्थामा हुनुहुन्छ।
अब जस्तै कोही मान्छे म मर्न मन लाग्यो माथि फाइनमा डोरी झुन्डाएर म बसी बसी अल्छी मर्ने मान्छे कसैले अल्छी गर्छ होइन, डोरी लाएर म ए उभिन अल्छी लाग्यो भनेर डोरी बान्ने अनि यतिकै किक्लिक्क मर्छ।
त्यो जुत्ता पनि भिजाइएको, कपडा पनि भिजाइएको त्यो दृश्य एउटा फोटो।
त्यो पनि हेरेको थिएँ म। उसको बुवाले, सालिन पोखरेलको बुवा र आमाले हिजो मलाई भन्दै हुनुहुन्थ्यो होइन, यदि मर्ने नै मान्छे हो भने होइन लुगा धुनलाई किन रेडी पार्छ? मरेपछि स्वर्गमा गएर म सुकिलो लुगा लाउँछु, सुकिलो जुत्ता लाउँछु भनेर धुन खोजे होइन होला नि त। म यो पृथ्वीमै बस्छु भनेर त्यो लुगा धुन खोजेको हो, त्यो जुत्ता धुन खोजेको हो। त्यही कारणले होइन जति चिज यो घटनासँग सम्बन्धित छ सर हेर्दाखेरि होइन एउटा सानो बच्चाले नि भनिदिन सक्छ कि होइन यो एकदम यसमा एकदमै ठुलो षड्यन्त्र छ भनेर क्या।
त्यसो भए यो घटनामा गृहमन्त्री र प्रधानमन्त्रीले कस्तो किसिमको कदम लिनु पर्ला? अब
एकदम सख्त कदम लिनुपर्छ, कदम लिनु पर्ला होइन, लिइहाल्नुपर्छ। तर अहिलेको गृहमन्त्री एकदम कडा छ होइन, गृहमन्त्रीले केही न केही चाहिँ गर्छ। गृहमन्त्री कडा छ छैन, किनभने नारायण काजी श्रेष्ठले मै हुँ भन्ने उप प्रधानमन्त्रीलाई त थुनिदियो, गृहमन्त्रीलाई थुनिदियो, सभामुखलाई थुनिदियो, सभामुखको छोरालाई थुनिदियो होइन।
आशा मरेको छैन,
अब यस्ता बलात्कारीलाई थुन्न त के नै लाग्ला र अब अरू पार्टीले दबाब नदिनु हुन म अनुरोध गर्दछु। किन नेपालमा त होइन मरि मरि समाएर ल्याउँछन्, अर्को पार्टीले सदन चल्न दिँदैन, त्यसपछि छोड्न बाध्य भइन्छ क्या। तर यस्तो चिजमा नि होइन यस्ता अपराधी, यस्ता हत्यारा, यस्ता बलात्कारीलाई होइन कसैले जोगाउन खोज्छ भने होइन त्यस्ता पार्टी, त्यस्ता नेतालाई बहिष्कार गर्नुपर्ने हो। तर नेपालमा चाहिँ जित्छ।
सांसदहरूले त आवाज उठाइराख्नु भएको छ, रविजीहरूले।
उठाउनु भएको छ उहाँले, झन् उठाउनै पर्छ रविजीले, किनभने चितवनमै घटेको घटना हो। रविजीले नै उठाउनुपर्छ, कुनै पनि मान्छेले उठाउनुपर्छ। रविजी मात्र होइन, प्रचण्डजी, शेरबहादुरजी, केपीजी सबले आवाज उठाउनु पऱ्यो क्या। अब उहाँहरूभन्दा ठुलो त यो पार्टीभन्दा ठुलो त नेपालमा छैन जस्तो लाग्छ मलाई। यदि पार्टीहरूले अपराधीलाई संरक्षण नगर्ने हो भने 3 दिनमा हत्यारा बलात्कारी पत्ता लाग्छ, मलाई त्यस्तो लाग्छ।
3 दिनमा बलात्कारी पत्ता त्यो सक्छ त अहिलेको गृह मन्त्रालय त्यो नेतृत्वले सक्छ?
3 दिनमा नेपाल प्रहरी भनिहाल्यो नि, वर्ल्डको टप 5 हो नेपाल प्रहरी भनेको। म त्यही भएर त भन्छु नि, नेपाल पुलिस र ट्राफिक प्रहरीलाई अहिलेको जति तलब छ त्योभन्दा 5 गुणा बढी बढाइदिए सरकार भनेर म जहिले आवाज उठाउँछु क्या। यदि म त्यस्तो ठाउँमा हुने हो भने त होइन, नेपाल पुलिसलाई र सशस्त्रहरू होइन है, फेरि नेपाल पुलिस, ट्राफिक प्रहरी, म यदि प्रधानमन्त्री हुने हो भने, म राष्ट्रपति हुने हो भने त होइन अहिले जति तलब छ नि सिधै 5 गुणा बढी के। भ्रष्टाचारीलाई समाउने हो, उनीहरूलाई तलब थपिदिने हो। ल 5 गुणा तलब बढाइदियो त पुलिसको। मै हुँ भन्ने भ्रष्टाचारीलाई पुलिसले च्याप्पै कठालाई समाएर ल्याउँछ क्या। नेपाल पुलिस वर्ल्डको 5 नम्बरमा पर्छ
तर अहिले त प्रहरी त राजनीतिक हस्तक्षेपमा छ नि।
छ त। त्यही त, अब कसैले प्रहरीले अब कसैलाई समायो, ऊ मान्ले पासाङलाई समायो, पासाङको कुनै पार्टीसँग सम्बन्धित छ भने होइन त्यहाँबाट फोन जान्छ, त्यो मेरो पासाङलाई छोडिदियो त भनेपछि होइन पासाङ तामाङ फुलमाला लगाएर बाहिर टुई टुई आइहाल्छ, अनि खिच्न आउने त्यहाँ 50औँ मिडिया भइहाल्छ। कुरा यस्तो छ नि त नेपालमा बिग्रियो। यदि राजनैतिक हस्तक्षेप नहुने हो भने नेपाल प्रहरीले केही गर्छ, अहिलेको गृहमन्त्री नारायण काजी श्रेष्ठले केही गर्छ, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले केही गर्छ, यसमा डाउटै छैन। तर अन्य पार्टीहरू होइन, सबै पार्टीको नेताहरूले पनि त्यहाँ आवाज उठाइदिनु पर्यो, कुरो त्यस्तो छ।
हस् जय सर, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद। यो आवाज उठाउन नछोड्नु होला, किनभने होइन यो एकदमै यो अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनै पर्छ। यो दुई चारजना यो न्युज 24 जस्ता होइन केही च्यानलहरूले होइन स्वघोषित न्यायाधीश बन्न खोज्यो भन्दैमा कुनै पनि युट्युबरहरूले हरेस नखानु होला, किनभने तिनीहरू तपाईँहरूसँग डराएर होइन हाम्रो टेलिभिजन त खत्तम, सब युट्युबरहरूले खायो भनेर यिनीहरूले डाहाले तपाईँ हामीलाई यिनीहरूले प्रहार गर्न खोजेको हो। सबैभन्दा ठुलो न्यायाधीश त यिनीहरू नै थिए पहिलाका। ए न्युज 24 के भन्छ अदालत, रवि लामिछाने न्यायाधीश पहिल्यैदेखि होइन र। म न्युज 24लाई पहिलाको चितवनको एउटा घटना याद दिलाउन चाहन्छु। तिमीहरूकै कर्मचारी शालिग्राम पुडासेनी होइन, शालिग्राम पुडासैनी पनि मरेको यत्रो वर्ष भइसक्यो, के चाहिँ लछार पाटो लायो तिमीहरूले? हुन त तिमीहरूकै पोल खोलिदिएको थियो, सानसानो मुर्गाहरूलाई समाएर टेलिभिजनमा ल्याएको जस्तो गर्ने, अनि ठुल्ठुलो छ ग्वाममा खाने तिमीहरू हौ न्यायाधीश। अहिले मलाई डाक्टर सुरेन्द्र केसी, पुण्य गौतम, अरू पनि को को थियो, ज्वाला सङ्ग्रौला, कसलाई तिमीहरूले न्यायाधीश भनेको छौ नि, तिमीहरू को हौ? पहिला के गरेका थियौ? के गरेका थियौ तिमीहरूले? त्यो चाहिँ बाङ्गो कुरा जनतासँग भन्दै सानसानो मान्छेलाई त्यो म्यान पावरहरूलाई टर्चर दिने। अनि अर्को कुरो थाहा छ तिमीहरूलाई, त्यो म्यान पावरलाई किन टर्चर दिए? एउटा म्यान पावरकै एउटा ठुलो दलाली त्यही पार्टीसँग सम्बन्धित रहेछ के। पहिला यो रासोपा खोल्नुभन्दा अगाडि, अहिले पनि त्यो मान्छे रासोपाको एउटा नेता बनेर आएको छ। त्यो एउटा मोहरा भन्ने फिल्ममा नसरुद्दिन शाहले हिन्दी फिल्म मोहरामा होइन सुनील सेट्टीलाई मोहरा बनाउँछ अनि पुरा भिलेनहरूलाई मार्दै जान्छ क्या। मान्छेले हेर्दाखेरि नसरुद्दिन शाह हिरो, तर लास्टमा त भिलेनै नसरुद्दिन शाह रहेछ, किनभने उसले आफ्नो कम्पिटिसनका होइन सबै मान्छेलाई सिधाउँदै लगिरहेको रहेछ क्या सुनील सेट्टी लगाएर। यहाँ पनि यस्तै हो क्या, आफ्नो म्यान पावर र आफू मातहतको म्यान पावरलाई माथि उचाल्दै लाने, अनि अरू म्यान पावरको मान्छेलाई अनेकौँ विभिन्न बखेडा निकालेर यिनीहरूले न्युज बनाउँथ्यो। तिमीहरू न्यायाधीश कि के त? अब निर्मला पन्तको फेरि रिपिट गर्दैछु, एउटा अङ्गुर चिसी भन्ने एसपीलाई ल्याएर त्यो बेला उहाँ बर्खास्त हुनुभएको थियो, त्यसलाई के भन्छ त्यसलाई, निलम्बनमा परेको थियो होइन।
निलम्बनमा पर्यो।
उहाँलाई ल्याएर रवि लामिछानेलाई 1 घन्टाको प्रोग्राममा 2 घन्टा इन्टरभ्यू लिन लाएर कुनै पनि नेताको छोरा यसमा संलग्न छैन, कुनै पनि सभामुखको छोरा यसमा संलग्न छैन, कुनै पनि आइजिबी अथवा आर्मीका अफिसरको छोराहरू संलग्न छैन, यो निर्मला पन्तलाई बलात्कार गरेर मार्ने त्यो बाटो बाटोमा बौलाउँदै हिँड्ने बौला हो भनेर बनाउने तिमीहरूकै बाङ्गो कुरा जनतासँग होइन। अहिले हामीलाई न्यायाधीश भन्छस्, दिला न्याय यो अहिलेको शालिन पोखरेललाई। यिनीहरू फेरि मसँग रिसाउनुको कारण अर्को छ क्या, पहल शाहलाई फसाउन खोज्दाखेरि, पहल शाहलाई बलात्कारको केस लाउँदाखेरि एक नम्बरमा म उसको सपोर्टमा बोल्ने मान्छे मै थिएँ कि, यिनीहरू चाहिँ फसाउनमा लागेको थिएँ। अनि अर्को केही समय अगाडि हाम्रा युट्युबका केही एकदम योद्धा साथीहरूले होइन एउटा ठग झाँक्रीको पोल खोले, त्यसमा यिनीहरूकै एउटा बाङ्गो कुरा जनतासँग चलाउनेको एउटा पत्रकार पनि गएको थियो, पत्रकार। 4-5वटा प्रोग्राममा ल्यायो, 4-5वटा प्रोग्रामपछि त्यो ठग झाँक्रीले होइन 50-60 लाखको बेटा फ्यालिदियो मुखमा, त्यसपछि सबै हरायो। त्यो बारेमा मैले आवाज उठाइदिएको थिएँ कि 4-5वटा एपिसोडमा होइन झाँक्री ठग हो, यसरी मान्छेलाई ठग्यो, अरबपति अरबौँ पैसा कमायो भनेर न्युज निकालिरहेको मान्छे होइन 3-4 एपिसोडपछि ठ्याक्कै चुप, के रहेछ भनेर बुझ्दाखेरि झाँक्रीले लाखौँको बिटा फ्याल्दो रहेछ। त्यो कुरा त्यो विरुद्धमा जयकिशनले बोलेपछि अनि यिनीहरूले मेरो फोटो र भिडियो राखेको क्या, मेरो अरू गल्ती केही पनि भेटाउन सकेन। अनि टिकटकमा झगडा परेको थियो भने 3 वर्ष अगाडिको, 3 वर्ष अगाडि जब म दारू खाने बेला हो क्या, दारू खाँदै मेरै केटाहरूसँग झगडा परिरहेको थियो, त्यो कटिङ काटेर ल्याएर यिनीहरूको टेलिभिजनमा हालेर भात खाइरहेको रहेछ, खा भाइ हो खाए, तिमीलाई त्यो मेरो भिडियो हालेको पैसाले नै खान पुगेन भने होइन मेरो घरमा आइज, सयौँ अनाथ आश्रम, सयौँ वृद्धाश्रम, सयौँ अपाङ्ग सङ्घहरू चलाएर बसेका मान्छे हुँ होइन, सहयोग गरेर बसेका मान्छे हुँ। तिमीहरूको कर्मचारीहरूलाई पनि होइन 2-4 वर्ष मै पालिदिउँला। यति भन्दै म कति शब्द हो, 2-400 शब्द यहीँ टुङ्गाउन चाहन्छु। शालिन पोखरेलले न्याय पाओस् भन्न चाहन्छु। उसले न्याय
Justin for Salin Pokharel.
शालिन पोखरेलले यदि न्याय पाएन भने होइन, यदि शालिन पोखरेलको बुवा आमाले अनुरोध गर्नुहुन्छ, मलाई भन्नुहुन्छ भने होइन, बाटोमा आउन पनि तयार छु, हात हतियारसहित आउनुपर्छ भने हात हतियारसहित पनि आउन तयार छु।